नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन केही न केही विषयले चर्चामा रहिरहन्छन्। सानो सानो कुरा पनि नियालेर गम्भीरतापूर्वक हेरेर प्रतिक्रिया या अभिव्यक्ति दिनु उनको विशेषता बनिसकेको छ। उनी जे लेख्छन् त्यसले धेरै नेपालीको मन छुँदै आएको छ। बिहिबारदेखि बालेन भारतीय चलचित्र आदि पुरुषलाई लिएर प्रशंसा बटुलिरहेका छन्। आदि पुरुषको चर्चा बालेनको स्ट्याटस अघिदेखिकै हो, तर बालेनको स्ट्याटसले नेपाली मात्रै होइन भारतीयको पनि आँखा खोलिदिएको छ। बिहिबार बेलुकी बालेनले दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्द जबसम्म नेपालमा मात्र नभई भारतमा समेत नसचिएसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न नदिइने बताएका थिए। सामाजिक सञ्जाल मार्फत यस सूचना दिँदै उनले यो डायलग सच्याउन 3 दिनको समय दिएको समेत खुलाएका थिए। दक्षिण भारतीय कलाकार प्रभास तथा बलिउड नायिका कृति सेनन र नायक सैफ अली खानको अभिनय रहेको चलचित्र आदि पुरुषको जानकी भारतीय छोरी हुन् भन्ने डायलगको विरोध भइरहेकाले सुरक्षामाथि प्रश्न उठाउँदै बिहानीको सो रद्द गरिएको थियो। रामायण कथामा आधारित यस चलचित्रको विवादित संवाद सच्याइएपछि भने काठमाडौँ उपत्यकाभित्र आदि पुरुष चल्न सुरु भएको छ। क्यूएफएक्सले 11 बजेदेखि काठमाडौँ उपत्यकामा फिल्म प्रदर्शन सुरु गरेको छ। भारतीय संचार माध्यम टाइम्स अफ इन्डियाले बिहिबार राति एक समाचार प्रकाशित गर्दै उक्त संवाद हटाइएको बताएको थियो। भारतीय संचार माध्यमका अनुसार काठमाडौँ महानगरपालिकाका मेयर बालेनले कुनै पनि हिन्दी चलचित्र काठमाडौँमा चल्न नदिइने चेतावनी दिएपछि सेन्सर बोर्डले उक्त संवाद सच्याएको हो। ओम राउतको निर्देशनमा बनेको यस चलचित्रमा प्रभास रामको भूमिकामा देखिएका छन् भने कृति सेनन सीता र सैफ अली खान रावणको भूमिकामा देखिएका छन्। यो चलचित्र जुन 16 अथवा आजबाट हिन्दी, तेलुगु, मलयालम र कन्नाडा भाषामा प्रदर्शन भइरहेको छ। भारतीय चलचित्र आदिपुरुषमा माता जानकीलाई भारतकी छोरी भनी इतिहासलाई बाङ्गो बनाई तथ्यगत त्रुटिसहित रिलिज भएको प्रति चलचित्र विकास बोर्डले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। भारतीय चलचित्र आदिपुरुषले नेपालको ऐतिहासिक पात्रको इतिहासलाई तोडमोड गरिएको देखिएकोले संसारभर जहाँ प्रदर्शन गरे पनि जानकी भारतकी छोरी हुन् भन्ने संवादप्रति कडा आपत्ति जनाउँदछौं, बोर्डले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। यसलाई सच्याएर मात्र रिलिज गर्नुपर्ने चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष भुवन केसीले माग गरेका छन्। यस प्रकारका विवादहरूले दुई देशबीचको सांस्कृतिक तथा कूटनीतिक सम्बन्धमा समेत खलल पुग्ने हुँदा यथाशक्य संवाद हटाउन पहल गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयलाई माग समेत गरेको छ। संसारका कुनै पनि फिल्मले नेपालको स्वाधीनता, हाम्रा विभूतिहरूमाथिको दाबी, सीमा लगायत विषयमा त्रुटि वा नियतवश कुनै संवाद वा दृश्य राखेर प्रदर्शन गर्नु चलचित्र विकास बोर्डको लागि कदापि मान्य हुँदैन। यस विषयमा गम्भीर चासो लिनुहुने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रतिनिधि सभा सदस्य असीम शाहलाई हार्दिक धन्यवाद दिन चाहन्छौं, विज्ञप्तिमा लेखिएको छ। आदिपुरुषले आज संसदमा पनि प्रवेश पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य असीम शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर सही गरेको बताएका छन्। उनले भारतले नेपालको स्वाभिमान र सार्वभौम अस्तित्वमाथि निरन्तर आक्रमण गरिरहेको बताएका छन्। उनले संसदमा भनेका छन्, चलचित्र आदिपुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ, कहिले कालापानी लिम्पियाधुरा हाम्रो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ। हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर, हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर। सरकारले श्वास दबाएर कोही न कोही कुनै न कुनै बेला बोल्नु पर्थ्यो। बालेनले बोले, सही गरे। परराष्ट्र मन्त्री र संचार मन्त्रीले यसलाई गम्भीर रूपमा लिनुपर्छ। नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन्, सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखिएको जस्तो प्रतिक्रिया देखिनु स्वाभाविक हो। बालेनको आँट हिम्मतको अहिले सामाजिक सञ्जालभरि प्रशंसा भइरहेको छ भने नेताहरूप्रति तीखो टिप्पणी भइरहेको छ। बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको भारतीयहरूका लागि पनि टाउको दुखाइ त बनिरहेको थियो। नेपालका कतिपय नेताहरूले पनि बालेनको यो कदमको खुलेर विरोध गरेका थिए। एमालेका सूर्य थापाले बालेनको कदमको आलोचना गरेका छन्। उनले महानगरको काम फोहोर उठाउने रहेको भन्दै त्यही काम गर्न भन्दै बालेनप्रति कटाक्ष गरेका छन्। उता एमालेकै नेता रघुजी पन्तले भने बालेनले नक्साबाट दिएको प्रतिक्रियालाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। उनले शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भारतको हेपाहा व्यवहार विरुद्धको प्रतिक्रिया भएको बताएका छन्।
पन्तले भारतले नेपालको भूमि समावेश गराएर नक्सा राख्नु आपत्तिजनक भएको बताउँदै आएका छन्। उता नेपाली कांग्रेसका सांसद शंकर भण्डारीले भने मेयर शाहले ग्रेटर नेपालको नक्सा राख्नुको कुनै तुक नभएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, बालेनजीले त्यो गर्नु आफैमा एउटा उहाँको वैयक्तिक सोच हो, त्यसले सिंगो राष्ट्रियतालाई टेवा पुर्याइरहेको छैन। त्यसले एउटा संकेत के गरिरहेको छ जनप्रतिनिधिहरूलाई भने जनप्रतिनिधिहरू राष्ट्रका लागि गम्भीर बन है भनेर संकेत गरेको हुन सक्छ। उहाँले ग्रेटर नेपालको नक्सा राख्नु र उहाँको चर्चा परिचर्चा हुनु त्यसको खासै तुक छैन। भारत लक्षित बालेनका दुई कदम भारतका लागि भने टाउको दुखाइको विषय बनेका छन्। औपचारिक रूपमा भारतीय नेताहरूले यस विषयमा टिप्पणी नगरे पनि भारतीय सञ्चार माध्यमहरू बालेन विरुद्ध पूर्वाग्रही ढंगबाट प्रस्तुत भएका छन्। बालेनलाई भारत विरोधी कित्तामा उभ्याएर उनलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै बाटोमा हिँड्न थालेको टिप्पणी गरेका छन्। नव भारत टाइम्सले बालेनका विरुद्ध लेखेको छ, पहिले ग्रेटर नेपाल अब सीता, बालेन शाह बन्दैछन् भारत विरुद्ध विष निकालेर अर्को ओली, आफ्नै प्रियजनहरूबाट घेरिए। यस्तै Indian Express, Times of India, Amar Ujala, Lallantop, the Statesman, Business Today, Times Now, Business Insider India, We One, Mint लगायत अधिकांश भारतीय टेलिभिजनहरूले बालेनको हिन्दी चलचित्र बन्द गर्ने चेतावनी र आदि पुरुषमा भएको गल्ती सुधार गर्नुपर्ने समय सीमालाई प्रमुख समाचार बनाएका छन्। बालेनलाई अर्को ओली भन्दै विश्लेषकलाई हवाला दिँदै समाचारमा लेखिएको छ, बालेन शाह चीन समर्थक केपी ओलीको बाटो हिँडेको र भारतको विरोध गरेर हेडलाइनमा रहन खोजेको धेरै विश्लेषकहरूको भनाइ छ। अर्कोतर्फ नेपाली नागरिक काठमाडौँका मेयरले यो मूर्खतापूर्ण कार्य बन्द गरी सहरको खानेपानी व्यवस्था सुधार गर्न सल्लाह दिइरहेका छन्। तर यो समाचार बालेनप्रति कति पूर्वाग्रही छ भन्ने कुरा उनले लेखेको स्ट्याटसमा आएका कमेन्टहरूले प्रश्न पारेका छन्। बालेनले लेखेको स्ट्याटसमा आएका 72,000 भन्दा बढी कमेन्टहरूमा उनको निर्णय, निडरता, आँट र क्षमताको खुलेर प्रशंसा गरिएको छ। नेपाली भूभाग हडपेर बसेको भारतीय पक्षबाट गरिएको यो सांस्कृतिक आक्रमण पहिलो पटक मात्रै होइन। यसअघि पटक पटक उनीहरूले बुद्धको जन्मस्थल भारतमा रहेको गलत सन्देश प्रवाह गरेका छन्। बुद्ध सम्बन्धी टेली चलचित्रमा समेत त्यही सन्देश दिइएको थियो। अब बालेन जस्ता जनप्रतिनिधि नेपाली जनताले चुनिसकेका छन्। असीम शाह जस्ता सांसद प्रतिनिधि सभामा पुगिसकेका छन्। सरकारले जनताको मात्रै होइन, अब जनप्रतिनिधिबाट समेत खबरदारी भएपछि जबरजस्त रूपमा भारतीय पक्षसँग भएका गल्तीहरूका बारेमा प्रश्न सोध्ने हिम्मत गर्नुपर्नेछ। कुनै पनि बहानामा कसैको पनि नेपाल र नेपालीमाथिको आक्रमण असह्य छ। यसबारेमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।